एउटा कुरा, लागु औषध सबैभन्दा पहिला उसले चाहिँ सेवन गर्न हुन्न भन्ने खालको चेत त्यो व्यक्तिसँग, त्यो बच्चासँग चाहिँ यदि पुर्याउन सक्यौँ भने अथवा कुनै भिजुअलाइज गर्न सक्यौँ, उसलाई देखाउन सक्यौँ भने त्यो इमेज क्रिएट गर्न सक्यौँ भने ऊ लागु औषध कहिले पनि फस्दैन। फसिहाल्यो ल, कोही साथी सङ्गतिबाट आयो, कोही कोही रहरमा गऱ्यो, कोही चाहिँ अलिक चाहिँ देखासेखीमा गऱ्यो, त्यसपछि कसैले प्रभावमा पऱ्यो, दबावमा पऱ्यो, लागु औषध सेवन गर्यो, अब एडिक्सनमा गयो है। एडिक्सनमा गइसकेपछि म त भन्छु, लागु औषध सेवनकर्ता जो एडिक्सनमा पुगिसक्यो तिनी चाहिँ अपराधी होइनन् है। अब तिनीहरू चाहिँ सुरुमा सुरुवात गराउने मान्छेहरू उनी अपराधी हुन् र उसले चाहिँ नाइ भन्न नसकेको कारण ऊ फसिसक्यो र ती मान्छे बिरामी हुन्। जो लागु औषध सेवनकर्ता हुन्छन्, जो एडिक्सन लेभलमा पुगेका छन्, जो डिपेन्डेन्ट लेभलमा पुगेका छन्, ती बिरामी हुन्। तिनलाई उपचार चाहिएको छ, तिनलाई कारवाही होइन, तिनलाई उपचार चाहिएको छ। र पनि कानुनले फेरि कारवाही गर भनेर सेवनकर्ता पनि कारवाही गर्ने कानुन छ र हामीले फेरि पनि कारवाहीको दायराभन्दा उसलाई बाहिर लान सक्दैनौँ। हामी उसलाई चाहिँ कारवाहीको दायरामै ल्याउँछौँ। सेवनकर्ताकै हैसियतमा उसलाई चाहिँ कस्टडीमा राखेर अनुसन्धान गरिरहेका छौँ। तर तिनको अवस्था त मैले देखेको छु नि त, अर्को अनुसन्धान अधिकारीले देखेको होला नि, जसले कस्टडी बिहान बेलुका भिजिट गर्छ, तिनीहरूको अवस्था के हुन्छ भने उसले एडिक्सन लेभलमा पुग्यो, डिपेन्डेन्ट लेभलमा पुगेको मान्छे विदाउट 2-3 दिनमा उसले त्यो नसा सेवन गर्न विथड्रल सिम्टम आउँछ। विथड्रल भनेको के हो? उसले खान नपाइसकेपछि उसका सबै टिस्युजहरू, उसको चाहिँ मेमोरीहरू जम्मै के त फेरि उसलाई चाहिँ त्यो नसाको आवश्यकता महसुस हुन्छ। त्यो पुरा चाहिँ उच्छृङ्खल हुने, त्यसो अब फेन्टो हुने, छटपटाउने, यो टाइपको गर्छ। अब त्यसलाई त उपचार चाहियो हो नि त। त्यसपछि फेरि हस्पिटल लैजाऊ, उता उपचार गराऊ, यो लेभलको अवस्था छ हामी कहाँ। त्यसो भएर हामीलाई चाहिँ सुरुमा बेचबिखन गर्ने, खरिद बिक्री गराउने मान्छेको पहिचान गर्नु आम हाम्रो दायित्व छ। त्यो डिलरलाई पहिचान गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसै त भनेछ, नागरिक बिना बर्दीका प्रहरी हुन्। नागरिक प्रहरी हो भनेर हामी स्लोगनमा मात्र राख्ने कि यसलाई चाहिँ के त व्यवहारमा पनि उतार्ने।